हेलो एभ्रिवान, नमस्ते अनि welcome to my YouTube channel है। आज चाहिँ म यतिखेर सउल आएको छु, सउलको दोङदेमुन बजारमा आएको छु। तपाईँहरूलाई देखिसक्नुहुन्छ 5 नम्बरको गेट पछाडिपट्टि। दोङदेमुन भनेदेखि चाहिँ नेपालीहरूको एकदमै बेस्ट ठाउँ हो अनि एकदमै जमघट हुने ठाउँ हो। सो यहाँनिर रेस्टुरेन्टहरू पनि एकदमै धेरै धेरै रेस्टुरेन्टहरू पाइन्छ अनि नेपाली खानाहरूको स्वाद पनि लिन पाइन्छ यो ठाउँमा आयो भने। अनि विशेष गरी यो ठुला ठुला चाडपर्वहरूमा पनि एकदमै नेपाली माहौल अनि नेपालीपन यो ठाउँमा आएर हामीले देख्न सक्छौँ अनि महसुस गर्न सक्छौँ। अनि मलाई पहिलादेखि नै सउल टुर गर्ने एकदमै रहर थियो के। सो आज म दोङदेमुनदेखि सउल टुर गर्ने यात्रामा छु। यहाँ दोङदेमुन कतानिरबाट यहाँ गाडी पाइन्छ अरे भन्ने सुनेको छु। अब चाहिँ म बस चढ्ने ठाउँमा जाँदैछु है। पहिलोचोटि चढ्न लागेको छु, त्यही भएर त्यति साह्रो मेसो पाइरहेको छैन कता जाने हो। अनि म सोध्दै सोध्दै गइरहेको छु, मान्छेहरूलाई सोध्दै कहाँदेखि चढ्ने हो भनेर सोध्दै गइरहेको छु। र यही हो म जाने, म घुम्ने खोजेको, आज म डुल्न खोजेको बस चाहिँ हो। एकदमै राम्रो छ है। हेर्नुभयो भने तपाईँहरूले देखिराख्नु भएको छ पछाडि साइडको बसमा म यसैमा घुम्न जानेछु आज, यसैमा चढ्नेछु र यसैबाट आज मैले आजको केही घन्टा म यसैमा बिताउनेछु गाइजहरू एकदमै। र म यसको लागि पहिले टिकट काट्न जानेछु। टिकट चाहिँ कहाँ काट्छ सो त्यसैको लागि बुझ्दैछु म।
선물이에요.
ओ यो 감사합니다.
감사합니다.
이거 뭐예요?
자, 여기 있습니다.
예, 감사합니다.
옆에 있는 버스 타세요.
예, 예, 알겠습니다.
감사합니다. 네.
ल गाइजहरू, अनि मैले टिकट काटेको उपलक्ष्यमा दुईटा सनमुल पनि पाएको छु, उपहार पनि पाएको छु। अनि ए 안녕하세요। ल अब चाहिँ लाग्यो, दामी रहेछ। सायद पछाडि चढ्नु पर्ला, तर यहाँ चाहिँ तातो हुन्छ होला, यहाँ बस्यो भने त तातो हुन्थ्यो, तर पछाडि बस्यो भने सबै देखिन्छ। म चाहिँ पछाडि पछाडि जान्छु। ओ यहाँ कुन सिटमा बस्ने हो? यहाँ हो। यहाँदेखि चाहिँ यहाँ चाहिँ चिसो हुन्छ, चिसो मौसम छ, तर भित्र बस्यो भने चाहिँ तातो हुन्थ्यो, यहाँ बस्यो भने चिसो हुन्छ। ठिकै छ, एकछिन यहाँ बस्छु अनि फेरिको जाडो भयो भने चाहिँ भित्र गएर बस्नु पर्ला। सउल टुरमा निस्किसकेको छु गाइजहरू। मेरो गाडी चाहिँ यतिखेर सुरु भइसक्यो चल्नलाई है। अब सर लाएर आज सउल टुर, आहा दामी गाइजहरू। मान्छेहरू पनि अगाडि देख्न सक्छौँ। वाउ दामी छ, दामी छ। म चाहिँ यतिखेर दोङदेमुनको हिस्टोरिकल पार्कबाट सउल टुरको यात्रा, सउल टुरमा निस्केको छु। अब हामी भित्रभित्रै भित्रभित्रै जानेछौँ। अब यो गाडीले जता लान्छ हामी त्यतै त्यतै जानेछौँ म पनि। ओ दामी दामी दामी। यो हिस्टोरिकल पार्कलाई एक चक्कर लाएर म चाहिँ अर्को एरियामा जाँदैछु। यहाँ मलाई एउटा नक्सा दिएको छ, नक्सा चाहिँ मैले राम्रोसँग हेरेको छैन। अब नक्सा हेऱ्यो भने यो गाडी यहाँ झर्छ, यहाँबाट अर्को गाडी चेन्ज गर्न पाइन्छ भनेर लेखिरहेको हुन्छ। मैले चाहिँ त्यो हेरेको छैन, तर मलाई मन परेको मन परेको स्टेसनमा झरेर त्यहाँबाट फेरि चढ्दै झर्दै गर्नेछु आजलाई। गाइजहरू म चाहिँ यतिखेर सउल टुरको 10-15 मिनट हिँडिसकेपछि अलिकति अर्को ठाउँमा अर्को स्टेसनमा आइपुगेको छु है। अब यहाँबाट फेरि मान्छेहरू चढ्नुहुन्छ, मान्छेहरू चढ्दै हुनुहुन्छ। सो एकदमै मजा आइरहेछ गाइजहरू। आज मौसमले मिठो साथ दिएको छ, त्यति साह्रो चिसो पनि छैन, जाडो मौसममा तातो तातो अनुभव भइरहेछ, हावा चाहिँ चिसो लागिरहेछ। सो हावा चिसो लागे तापनि यतिको हावा चाहिँ केही हुँदैन है। सउल टुर गर्ने मान्छेहरूलाई यो हावाले केही छेक्दैन गाइजहरू। मान्छेहरू चढ्ने झर्ने ओर्लने चढ्ने झर्ने ओर्लने चाहिँ बिचबिचमा भइराख्दो रहेछ। र विशेष गरी यहाँको त्यस्तो के फाइदा छ भनेदेखि नि गाइजहरू, सफा छ, जस्तो धुलो धुवाहरू हुँदैन। अब हाम्रो सहरतिर त अलिक धुलो धुवा हुन्छ नि त, तर यहाँ चाहिँ त्यस्तो छैन है, एकदम सफा मौसम। अनि साथीहरू, म चाहिँ यतिखेर ख्याङबोककुङ दरबार अगाडि आइपुगेको छु। यो हामीले यो जुन यो देखिरहेको छौँ, यो चाहिँ सेजोङ देवाङ हुनुहुन्छ, कोरियाको सबैभन्दा ठुलो महाराजाको रूपमा उहाँलाई चिनिन्छ। यसको इतिहास एकदमै बेग्लै छ, कोरियाको इतिहास एकदमै बेग्लै छ। उहाँको नाम एकदमै अगाडि आउँछ, उहाँलाई नचिन्ने सायद कोरियामा कोही हुनुहुँदैन। विश्वभरिमै उहाँको नाम चाहिँ इतिहासमा लेखिएको छ। उहाँलाई चाहिँ कोरियाहरूले एकदमै ठुलो सम्मानका साथ हेर्नुहुन्छ। सो सेजोङ देवाङ राजाको मूर्ति अर्को पनि देख्न सक्छौँ हामीले साइडमा। र उहाँ बस्ने दरबार पनि अगाडिपट्टि आइरहेको छ। अगाडिपट्टि उहाँ बस्ने दरबारहरू देखिरहेको, जुन मैले त्यो साइडमा देखिरहेको छु। सेजोङ देवाङ जब राजा हुनुहुन्थ्यो त्यसपछि कोरियाको अस्तित्व आज यहाँसम्म आइपुग्नको लागि सेजोङ देवाङको एकदमै भूमिका छ। हामीले किताबमा पनि पढ्न सक्छौँ, किताबहरूमा पनि उहाँको बारेमा धेरैभन्दा धेरै कुराहरू पढ्न सक्छौँ। ख्याङबोककुङ दरबार भनेको चाहिँ यही हो, जुन सेजोङ देवाङको दरबार हो यो। र त्यसको गेट अगाडि आइपुगेको छौँ हामी। सो चिसो मौसममा घामको दर्शन नै गर्न पायो हामीले। ख्याङबोककुङ दरबारको यो मेन गेट हो, एकदमै बब्बाल छ, भयङ्कर छ। यहाँभित्र गयो भने झन् दरबारहरूको दरबारै दरबारहरू देख्न सक्छौँ हामीले। एकदमै प्रख्यात हो यो, एकदमै इतिहास पनि बोकेको छ यसले, इतिहास बोकेको दरबार हो यो।
गाइजहरू, म यतिखेर नामसान टावरको नजिक आइपुगेको छु। यहाँबाट हामी देखिरहेछौँ यो नामसान टावर हो। नामसान टावर जो कोरियाको एकदमै प्रख्यात टावर हो यो। यहाँ जानको लागि केबल कार अनि हिँडेर पनि जान सकिन्छ अनि गाडीमा पनि जान सकिन्छ। एकदमै ऐतिहासिक बोकेको टावर हो यो। यो नामचोक भनेको दक्षिण कोरियाको यो सउल सिटीको दक्षिण भागमा रहेको सबैभन्दा ठुलो पहाड हो। सो त्यसैले यसलाई नामसान टावर भनेर पनि भनिन्छ। एउटा बसबाट झरेको छु अनि एकछिन रेस्ट गरेर सो त्यही यहाँको वरिपरि घुमेर म फेरि अर्को गाडीमा चढ्नेछु। यहाँभित्र चाहिँ बाटोको दायाँ बायाँ यस्तो पसलहरू थापेको छ, नर्मल पसलहरू जस्तै हाम्रो उता यो असनतिर अनि हाम्रो भोटाहिटीतिर देखिन्छ नि, सो त्यस्तै पसलहरू भनौँ यो साइडमा त्यस्तै छ यहाँनिर। अनि खानेकुराहरू पनि देख्न सक्छौँ, खानेकुराहरू पनि छ। अस्ति म साँझ राति यहीँ आएको थिएँ, यहीँ बजारमा आएको थिएँ, यहीँको भिडियो तपाईँहरूलाई देखाएको थिएँ मैले, तपाईँहरूले हेर्नुभयो कि भएन है। सो एकदमै चर्चित बजार हो यो, म्याङडोङ स्ट्रिट भनौँ, जस म्याङडोङको गल्ली हो यो। गल्लीमा रहेको एउटा बाटो हो। बाटोको दायाँ बायाँ यसरी हामीले खानेकुराहरूदेखि लिएर नर्मल आफूलाई चाहिएको नर्मल सस्तो सस्तोमा बेच्न राखेका चिजहरू किन्न सक्छौँ। वाह। अनि यहाँ चाहिँ विशेष गरी विदेशीहरू एकदमै देख्न सक्छौँ। विदेशीहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ, म्याक्सिमम् रूपमा मान्छेहरू विदेशी आउजाउ गर्नुहुन्छ यो ठाउँमा चाहिँ। म अङ्गुर र स्ट्रबेरी खाँदैछु है। हो, कस्तो गुलियो यार। स्ट्रबेरी दामी यार, एकदम मिठो। गाडी कुरेको अलिकति टाइम लाग्दो रहेछ। सउल सिटी टुरको गाडी चाहिँ आधी आधी घन्टामा छुट्दो रहेछ। सो म एकछिन त्यहाँ झऱ्यो अनि यताउति गर्दाखेरि एउटा बस छुटिसकेछ। सो अर्को बस चढ्नलाई अलिकति टाइम लाग्दो रहेछ। सो त्यसैले एकछिन बजारतिर घुम्न आएको छु, मिल्यो भने सपिङ नि गर्छु। ल, केही समयको कुराएपछि फेरि गाडी आएको छ, अर्को गाडीमा चढेको छु। यो गाडीमा त टन्न टन्न हुँदो रहेछ है, धेरैजना हुँदो रहेछ यो गाडीमा। लगभग 1.5 घन्टा जति कुर्यो अनि त्यतिन्जेलसम्म यतै उतै दायाँ बायाँ घुमघाम गऱ्यो है। अन्त फेरि झ्याप्प गाडी आयो। सो अब यहाँबाट 2:30मा गाडी हिँड्नेवाला छ। अनि अब हामी लाग्छौँ। यो तल्लोको भाग रहेछ है, यो मुनिको साइडको तल्लो तलामा चाहिँ यस्तो छ। हामी चाहिँ माथिल्लो तलामा बसेको छौँ। यहाँबाट नि अवलोकन गर्न सकिन्छ। यहाँबाट नि जाडो मौसममा चाहिँ यहाँ बसेर जाडो मौसममा आनन्दले तातो भएर घुम्न पनि सकिन्छ। तर यहाँ बस्नु र नर्मल गाडीमा घुम्ने एउटै हो है। यो चाहिँ यतिखेर भित्रको माहौल हो।
이번에 내리실 곳은 광장시장입니다.
मान्छेहरू तनातन हुनुहुन्छ। जाडो मौसमले गर्दाखेरि बाहिर सक्नु छैन।
광장시장은 서울 종로구에 위치한 전통시장으로 100년 이상의 역사를 가진 서울의 대표적인 시장입니다.
सो चिसो हावा सँगसँगै
원래는 원단과 의류를 주로 판매하는 도매시장으로 시작했지만
मान्छेहरू भित्र आउने बाहिर जाने क्रम जारी छ। सो हामी सउल सिटी टुरको यात्रा लगभग लगभग अन्तिम गर्दैछौँ। अघि स्टार्टिङ पोइन्टमा आएको ठाउँमै गाडी आइपुगेको छ र इन्डिङ पनि यहीँ नै रहेछ। जति आफ्नो मन लाग्यो त्यति घुम्दा पनि हुने रहेछ, तर यसो चिसो छ, एक राउन्ड हानिहाल्यो। अब यहाँभन्दा धेरै चाहिँ घुम्न अलिक चिसो छ, सकिँदैन। धेरै चिसो भयो भने फेरि रुगा लाग्छ, रुगा लाग्यो भने फेरि काम गर्नुपर्छ, सकिँदैन। अब घुम्यो, आजलाई मजा आयो र ड्राइभर साहबलाई धेरै धेरै धन्यवाद। दुईवटा गाडी चेन्ज गर्यो। म चढेको सिटी टुर यही है, यो गाडीमा चढेर आएको थियो अनि यो गाडीमा मजाले चढ्यो। अब चाहिँ बिस्तारै बिस्तारै घर लाग्नु पर्ला गाइजहरू हो। एकदमै मजा आयो आजको दिन। तपाईँहरूले पनि कस्तो फिल गर्नुभयो हेरेर? कति लामो लिफ्ट हो यार, बब्बा लामो लिफ्ट रहेछ हो भने साइडमा। ओ my God, अर्को ट्रेन चढ्नु पर्ने लगभग लगभग 10 तला जति अरू जमिन मुनि झर्नुपर्छ भने ट्रेन चेन्ज गर्न लास्टै गाह्रो पर्छ त हो गाइजहरू। ल यार गाडी छुट्यो क्या, ट्रेन छुट्यो क्या, जहिले दौडिनु पर्छ क्या ट्रेन चढ्नलाई चाहिँ। ट्रेन पनि ठ्याक्कै आयो भन्यो। अब घर जाने बेला पनि भयो, सो घर जाने पनि लगभग अझै 1 घन्टा जस्तो लाग्छ। अब यहाँबाट ट्रेनमा चढेर जानुपर्छ, अन्तिम ट्रेन हो। यहाँबाट ट्रेन पक्रिसकेपछि चाहिँ डाइरेक्ट घर पुग्छु। सफा छ ट्रेन पनि। ढोका खुल्यो, ढोका खुल्यो। ओ यस्तो छ ट्रेन चाहिँ, एकदमै गजब छ, रमाइलो भयो आजलाई। सउल टुर पनि गऱ्यो, एकदमै सउल टुर गर्ने पहिलेदेखि नै इच्छा थियो, आज त पुरा भयो है। अब घर फर्किनु लागेको, ट्रेनमा चढेको। र मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है भन्न चाहेँ। अनि यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई।